मन्त्री बन्ने बेला चाहिँ हात समातेर घिच्याएर लिएर जाने, अहिले मन्त्रीबाट हटाउन खोज्यो भने चाहिँ लात हान्न खोज्ने।
जाने। पार्टी फुट्नुको उद्देश्य भनेको त मन्त्री नै हुनको लागि रहेछ, भाग पुर्याउनकै रहेछ कि। तपाईँलाई केपी ओलीले पटक पटक भनेको तपाईँले सुन्नुभएको थियो होला कि मेरो भाग खै, हाम्रो मान्छे खै, अरू एजेन्डाका कुरा हुँदैन त्यहाँ आएपछि सधैँ मेरो मान्छे खै, हाम्रो भाग खै भनेपछि त्यो पार्टी फुट्नुको पछाडिको कारण त्यहाँभित्रको लडाको पनि यही रहेछ।
त्यो मन्त्रीको कुर्सीमा चाहिँ त्यति धेरै आकर्षण हुनुको कारण के हो?
सब थोक छ नि त्यहाँ, के छैन भन्नुहोस्?
के छ भन्नुहोस् त?
गाडी छ, सेक्युरिटी छ, सलाम छ, नाम छ, पैसा छ, जेसुकै छ नि, के छैन त्यहाँ?
पैसा नि हुन्छ,
ल जेसुकै छ त्यहाँभित्र। एउटा मान्छे राजनीतिमा किन लाग्छ होला भन्नुहोस् त? अहिलेका जति पनि तपाईँले नेताहरू देख्नुभयो अथवा पदमा पुगे, प्रतिष्ठामा पुगे, तिनीहरूको वास्तवमा उद्देश्य भनेको त्यही सत्तामा पुग्न होइन रहेछ। मान्छेले राजनीति के को लागि गर्छ? झाँक्रीले हिजो टाउको किन फुटाएको हो र? फुटाएकै हो।
जनताको लागि रे नि त, देशको लागि रे, परिवर्तनको लागि।
के गर्नुभयो त उहाँ चाहिँ सरकारमा पुगिसकिसकेपछि देशको लागि, जनताको लागि
राम्रो काम गरिरहेको मान्छे, राम्रो काम गरिरहेको मन्त्रीलाई किन हटाउनु पर्यो भनेर उहाँ उफ्रिनु भएको छ।
आइराख्नु भएको छ। के राम्रो काम गर्नु, जनताले सम्झिने गरी झाँक्रीले यो काम गर्नुभयो है भनेर सम्झिने केही छ? तपाईँले के सम्झिनुहुन्छ? मैले त केही पनि सम्झाएको छैन, देखाएको पनि छैन। जसरी मनमोहनले 9 महिनामा त केही अहिलेसम्म हामीले सम्झिरहेका छौँ नि, र भोलि उहाँहरू मन्त्री हुनु भएन भने पनि ए यसले चाहिँ गर्यो है, एउटा युवा चाहिँ जाँदाखेरि गर्द सक्दो रहेछ, युवालाई हामीले चान्स दिनुपर्ने रहेछ भनेर नेपाली जनताले भन्ने खालको त्यस्तो केही काम त उहाँले गरे जस्तो मलाई लाग्दैन।
घर फर्की आऊ, अब अपमान सहेर नबस्छ भन्नु थालिसक्यो।
नबस भन्न त थाले, त्यो त स्वाभाविक हो, तर पनि त्यो पार्टीमा अब स्थायित्व चाहिँ त्यति साह्रो देखिएन कि।
अन्तिम भोज भएको भएर चाहिँ उहाँहरूले यति धेरै मरिहत्ते गर्नुभएको रे, हो?
एकदमै एकदम। अब मन्त्रीमा रहिराख्दाखेरि भोलि चुनाव जित्न सक्ने सम्भावना, एउटा आश, एउटा बार्गेनिङ पोइन्ट त हुन्थ्यो नि त।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद।
अब केही समय अगाडि भाइरल भएका बालगायक सचिन परियार अहिले फेरि बाटोमा पैसा माग्दै हिँडेको भनेर आम सञ्चार माध्यमहरूमा न्युज बजिरहेको छ होइन? धेरैजसो भाइरलहरूको अब नियति यही हो।
भाइरल भनेको त्यो बिना खुबीको, क्षमता बिनाको जबरजस्ती बनाइएको भाइरल हो त्यो। त्यसमा स्थायित्व त हुँदैन पक्कै पनि। जे कुराको पनि स्थायित्व हुनको लागि क्षमता हुनु पर्यो, बुद्धि हुनु पर्यो होइन, त्यसमा बेस हुनु पर्यो। अब तपाईँले भने जस्तै सचिन परियार, अरू चाहिँ तपाईँको लाइफ ड्यामेज भएदेखि लिएर धेरै उहाँहरूको खासै त्यस्तो क्षमताले त त्यो भाइरल भएको होइन नि त। भाइरल हुनको लागि त के बुद्धि हुनु पर्यो, के क्षमता हुनु पर्यो होइन। अब त्यो जबरजस्ती क्षणिक बनाएको भाइरलले त खासै स्थायित्व पनि लिन सक्दैन होइन। र अहिलेसम्म हामीले जति पनि भाइरल देख्यौँ, चाहे त्यो बच्चा पछाडि बोकेर हिँडेको एकजना हुनुहुन्थ्यो, धेरै छन् है त्यस्ताहरू हामीले खोज्दै जाने हो भने, तर तिनीहरूलाई त अब कहाँ हुनुहुन्छ अहिले होइन, भेटिँदैन। र त्यसले समाजमा केही योगदान पनि दिएको त हुनु पऱ्यो नि त। भाइरल भएको व्यक्तिले केही न केही योगदान त हुनु पऱ्यो, कन्ट्रिब्युसन त हुनु पऱ्यो होइन।
बरु भेलु बाजेले अलिअलि योगदान दिएछन् होइन?
भेलुबारी जो पनि क्षणिक हो त्यो पनि उहाँको एउटा खुबी होइन, उहाँको त्यो नेचर हो, स्वभाव हो होइन। त्यसलाई चाहिँ अलिकति मान्छेले अलिकति पक्कै पनि क्याच गर्यो, एउटा मनोरञ्जन भयो क्षणिक, तर मान्छेले त फरक फरक
होइन, सचिन परियारको, भेलु बाजेको अनि अहिले आएको एकजना चाउमिन दाजु काले दाई रे नाम चाहिँ नामाकरण गरिदिनु भएको, उहाँहरूको कम्प्लिटली इनोसेन्स चाहिँ बिकिरहेछ क्या।
हो, एकदम एकदम हो,
उहाँहरूले बोल्ने त्यो इनोसेन्स तरिका हुन्छ नि, त्यसलाई चाहिँ मान्छेले किन त्यति धेरै मन पराएको? मान्छेले हुन्छ नि अब नर्मल रूपमा छलकपट सहित बोल्यो भने चाहिँ त्यति मन नपराउने, परिष्कृत बोल्यो भने, तर इनोसेन्स तरिकाले बोल्यो भने अथवा होइन जस उहाँहरूको जुन नेचुरलपन छ त्यो चाहिँ निकै मान्छेहरूले मन पराएका छन् क्या।
एकदम एकदम एकदमै। मान्छेले जनावर किन मन पराउँछ त? त्यही हो है, कुकुर मन पराउनु, बिरालो मन पराउनु होइन, को पछाडिको कारण नै के हो भन्दाखेरि त्यहाँ चाहिँ कुनै कसैप्रति वैरभाव केही पनि हुँदैन कि, इनोसेन्ट हुन्छ नि त त्यो। अनि मान्छेले त्यो के खोज्छ जहाँ पनि भन्दा इनोसेन्ट, जस्तो बच्चालाई हामी किन मन पराउँछौँ? इनोसेन्ट हुन्छ ऊ, नजान हुन्छ होइन, सबैको माया पाउँछ, कारण त्यही हो कि। भेलुबामा त इनोसेन्ट छ, तर त्यो अर्को जुन तपाईँले काले भन्नुभयो उहाँको त त्यो स्क्रिप्ट नै रहेछ जस्तो लाग्यो मलाई, बनाएकै रहेछ।
ए स्क्रिप्टै हो।
मैले हिजो एउटा भिडियो हेरेँ, चाउमिन खान पशुपति पुग्नु भएको रहेछ, चाउमिन खान्छन् अनि खाएर पैसा नतिरिकन हिँड्छन् कि, पैसा चाहिँ म 1 करोड भेटेपछि दिन्छु भनेर चाहिँ हिँड्छन्। अनि उतातिर त्यो दोकानेले चाहिँ खै पैसा भन्छ, 1 करोड भेटेपछि मात्रै आउँछु भनेर हिँड्छन् क्या, त्यो पसलेले नै त्यो भन्छ कि। अनि यो पुरै चाहिँ के रहेछ त, स्क्रिप्ट रहेछ।
जस्तो त्यो एकजना त्यो समाचार भन्ने छ नि, के अरे तिखे बैरागी, तिखे बैरागीको पनि त यस्तो हाउभाउ हेर्दाखेरि इनोसेन्ट देखिन्छ नि, तर उसको सबै के हो, स्क्रिप्टेड हो होइन। त्यस्तै अहिले पछिल्लो समयमा मान्छे चाहिँ युट्युबमा अथवा टिकटकमा
अब यो कला हो कि के हो त? अब यसलाई कला भन्न मिल्छ कि के भन्ने त?
कला पनि एक हिसाबले त भन्न मिल्यो, कला नै हो, कला नै हो। कला अब कसरी के गर्दाखेरि चाहिँ अलिकति हाइलाइटमा आइन्छ, कसरी बिक्छ, मान्छेले कस्ता कुराहरू मन पराउँछन् भनेर जस्तो आउँछ नि कला तपाईँको टेलिसिरियलहरू, त्यो टेलिसिरियलमा पनि त्यही गाउँको होइन, त्यस्तै इनोसेन्ट कुराहरू, यस्तै यस्तै कुराहरू बढी चाहिँ के गरिरहेको हुन्छ, देखाइरहेको हुन्छ नि त।
एकचोटि धुर्मुसले पनि त्यो क्यारेक्टर थियो नि, धुर्मुस क्यारेक्टर, त्यो पनि गाउँको इनोसेन्स क्यारेक्टर होइन, अलिक फटा बन्न खोज्ने, फटा बन्न नसक्ने होइन, त्यो टाइपको क्यारेक्टर भएर धेरै चल्यो नि त्यो है।
हो, एकदमै हो, इनोसेन्ट क्यारेक्टर थियो एकदमै, ओ हो हो, एकदमै एकदमै ठ्याक्कै त्यही नै हो। तपाईँले जुन उदाहरण दिनुभयो त्यही टिपिकल त्यस्तै कुराहरू चाहिँ मान्छेले चाहिँ के गर्न थाले, कपी गर्ने, अनि क्षणिक भाइरल हुने, अनि फेरि सधैँ फेरि त्यो टिक्दैन कि, कुरो बुझ्नुभयो नि, सधैँ त्यो टिक्दैन, फेरि अर्को आइरहेको हुन्छ, क्षणिक तिनीहरू भाइरल होलान्, अनि त्यस पछाडि फेरि के भइगए, एकजना पश्चिमको के बखते भन्ने पनि आउनु भएको थियो होला होइन, गीत गाउनमा के सोमा, त्यस्ता त्यस्ता क्यारेक्टरहरू आउँछन्, क्षणिक मनोरञ्जन हो त्यो हामीले। तर त्यसले चाहिँ नि हामीलाई त मनोरञ्जन देला, तर तिनीहरूलाई चाहिँ ठुलो महत्त्वाकाङ्क्षा बढ्दो रहेछ कि उनीहरूमा महत्त्वाकाङ्क्षा होइन, अनि त्यसलाई फेरि मेन्टेन गर्न नसक्ने, अनि पछि त्यसले के हुने, आफूलाई डिप्रेसनमा जाने, निराश हुने।
भेलुबाजेले भनेको छ नि, पख्नुहोस् त पख्नुहोस् त, तपाईँ भाइरल मात्रै भएर हुन्छ, तपाईँमा के कला छ भनेर उहाँले पुरै थर्काउनुहुन्छ नि।
हो, ठ्याक्कै हो, एकदम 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 एकदमै सेम सेम नै त्यही हो है। तर हाम्रो समाजले चाहिँ त्यस्तै पछाडि अलिकति बढी लाग्ने होइन, अनि फिल्म खेलाइदिने जबरजस्ती, अनि गायक गीत गाउन लगाइदिने जबरजस्ती होइन।
टेलिफिल्म खेलिसके,
अनि अब तपाईँको हेर्नुहोस् त, यो गीत सङ्गीत भनेको पनि त एउटा क्षमताको कुरा हो होइन, साधनाका कुरा हो। यहाँ तपाईँको रामकृष्ण ढकाल पलायन भए, यम बराल पलायन भइसके होइन, जो साधना अब भेलुवाजीले गीत गाउन थाले भनेपछि हाम्रो समाज कतातिर गएको रहेछ, क्षणिक होइन।
भेलुबाजेहरू गीत गाउन थाले,
यसले चाहिँ कलाको मर्मलाई पनि मार्छ होइन, हाम्रो स्तरलाई पनि के गर्छ त्यसले, जुन कलाकारिताको क्षेत्र स्तर छ नि त्यसलाई पनि काहीँ न काहीँ त्यसले के गर्छ, धक्का दिन्छ कि एकदमै एकदमै।
डिग्रेड हुँदै जान्छ।
त्यो पक्कै पनि आफैमा राम्रो चाहिँ होइन होइन। तर अब पछिल्लो समयमा यसलाई विकृतिकै रूपमा, समस्याकै रूपमा होइन।
जे भाइरल छ फेरि अब खुइलीहरू जस्तो होइन, अलिकति भनौँ न के नाम चाहिँ उहाँको के हो, नवीना सिलवाल कि के समथिङ के हो।
हो हो हो
अब उहाँहरूमा त कला भएरै उहाँहरू स्थापित हुनुभएको हो, निकै सङ्घर्ष गर्नुभएको व्यक्ति हो, मैले जहाँसम्म उहाँको बारेमा सुनेको छु।
हो, एकदमै, ओहो ओहो
अब उहाँहरूले पनि लगेर प्रयोग गर्नुभएको छ भेलु बाजेलाई।
ओहो, त्यो त बिकाउनु पऱ्यो नि त, सिरियल चलाउनु पऱ्यो, बिकाउनु पऱ्यो।
तर बिकाउने नाममा जनता बिकाउने नाममा मान्छेलाई बेच्न पाइन्छ र? त्यो त बेचेकै जस्तो लाग्यो।
अब जहाँ पनि बेच्ने नै त छ त अहिले हेर्नुहोस् त, जहाँसुकै सामाजिक संस्थामा पनि मान्छे बेचेकै छ। एउटा बालक, अबोध बालकलाई पनि त्यसको होइन बालकपनलाई के, जस्तो सचिन परियारको पनि त बालकपन हो नि त, के छ हजुर भन्ने उसको टिपिकल हो त्यो होइन।
त्यही त,
त्यो टिपिकल त्यो अबोधपनलाई, बालकपनलाई चाहिँ मान्छेले बेच्ने भए के, बेची खाने भए जसरी हुन्छ बेची खानुपर्छ, मौका यही हो।
कहाँ पुर्याउँछ? मतलब त्यो व्यक्तिहरू जो भाइरल भइरहेछन् यो हिसाबले उनीहरूलाई चाहिँ कहाँ पुर्याउँछ सर? जहाँ सचिन परियार पुगे त्यहीँ पुर्याउँछ?
पुग्ने त त्यहीँ त हो नि, अघि मैले भने नि, टिकिराख्न त क्षमता हुनु पऱ्यो कि, क्षमता बेच्ने हो नि त मान्छेले त क्षणिक मात्रै हो होइन, त्यस पछाडि त फेरि पुग्ने कहाँ हो, आफ्नै अवस्थामा हो।
बिकुन्जेलसम्म मात्रै हो।
अब क्षणिक केही कमाउला होइन, भेलुबाजेले केही कमाउलान्, अलिकति रमाइलो गर्लान्।
एकजना हुनुहुन्छ के अरे उहाँको नाम सन्जु बाबा,
हो
म HIV positive हुँ भनेर कुलतबाट चाहिँ बाहिर निस्केँ भनेर उहाँ मिडियामा आउनुभएको थियो।
हो
आज उहाँ ठुलो समस्यामा हुनुहुन्छ।
समस्या हुनुहुन्छ। अब चिन्ता हो
उहाँले कति मिडियाहरूलाई सम्झिनु भयो, सुन्नु न, त्यति बेला चाहिँ उहाँको अन्तर्वार्ता लिनको लागि झन्डै झन्डै सिन्डिकेटै थियो, जसले चाहिँ उहाँको उद्धार गर्यो सिन्डिकेटै थियो।
हो हो हो
आज कति मिडियालाई उहाँले हारगुहार गरिरहनु भएको छ, तर मिडियाहरू उहाँका जानुहुन्न। आज म मर्दैछु भनेर उहाँले पटक पटक फोन गरिसक्नुभयो, उहाँहरू जानुभएको छैन।
सिधि बिकिसक्यो, सिधिसक्यो, लिने अब बुद्धि सबै भइसक्यो, अब बिक्दैन।
अब बिक्दैन नि त होइन।
अब त्यही चिन्ता नि, जीवकको कुरा गर्दाखेरि नि उहाँका प्यारेन्ट्सहरूको चिन्ता पनि त्यही थियो कि, कुरो बुझ्नुभयो नि, प्रयोग गरियो क्षणिक, दलदलमा फसिरहेको छ, ड्रग्समा फसिरहेको छ, रियाबमा राख्न पनि मान्दैन त्यो संस्थाले जसले कन्ट्याक्ट गरेको छ होइन, पीडा उहाँहरूको यही हो नि, कुरो बुझ्नुभयो नि। त्यही भएर क्षणिक अब भोलि चाहिँ ऊ चाहिँ एकदमै समस्यामा परिसकेपछि, गाउन छोडिसकेपछि त उसलाई त कसैले हेर्दैन, उसलाई कन्ट्याक्ट गर्ने पनि कोही पनि हुँदैन होइन। त्यस्तै अवस्थामा नपुगोस् भनेर हिजो उहाँहरूले जुन प्यारेन्ट्सले चिन्ता गरे, तर प्यारेन्ट्सको कुरालाई त्यति कसैले ध्यान वास्तै गरेनन् होइन। हाम्रो समाज यसरी छ कि जे हुन्छ लिइहाल्ने, थुतिहाल्ने अनि भाँडमा जाओस्, जेसुकै होस् त्यो भन्ने यस्तो प्रवृत्तिले, यस्तो सोचले गर्दाखेरि चाहिँ अलिक समस्या बढिरहेको छ। विशेष गरी यसमा भूमिका भनेको यो त क्षणिक हो, त्यो भाइरसै हो एक किसिमले।
भनेपछि कोरोना भाइरस जस्तै अहिलेका भाइरलहरू हराउँदै जान्छन्।
समाजमा कुनै खासै यो क्षणिक रमाइलो गर्ला होइन, क्षणिक आनन्द देला, हँसाइदेला एकछिन, तर लङ लास्टिङ त्यसले समाजमा त के गर्छ, समस्या नै ल्याउँछ कि।
ओके, म मुख्य विषयवस्तुमा प्रवेश गर्न चाहेँ। मसँगै अन्तर्वार्तामा यहाँले पटक पटक नेकपा एस भन्ने पार्टी मन्त्री बन्नकै लागि एमालेबाट फुटेर आएको हो भन्नुहुन्थ्यो। अहिले रामकुमारी झाँक्री, प्रेम आले, किशन श्रेष्ठ लगायत व्यक्तिहरू चाहिँ मन्त्रीबाट बाहिरिनु पर्दाखेरि चाहिँ उहाँहरूले एउटा विज्ञप्ति नै लेखेर सचिवालय बैठक बोलाउनु भएको छ।
हो,
आज उहाँहरूको केन्द्रीय कमिटीको बैठक पनि बस्दैछ होइन। के साँच्चीकै उहाँहरू मन्त्री बन्नकै लागि चाहिँ त्यो पार्टी गठन गर्नुभएको रहेछ? अब उहाँहरूलाई बोलाएर अर्कोलाई मन्त्री बनाउनु पठाउनु भनेको पनि पालो पुर्याउनु त रहेछ नि।
एकदमै, ओहो, एकदमै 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 सही कुरा हो। जसरी हुन्छ पालो पुर्याउने, भाग खाने, मन्त्री हुने उद्देश्य नै त्यही हो। हामीले पटक पटक के भनेका थियौँ भन्दा पार्टी फुट्नुको पछाडिको कारण अहिले देखिएन नि त। न राष्ट्रियताको मुद्दामा त्यो पार्टी फुटेको रहेछ, न एमसिसी पास गर्नु हुँदैन भन्ने हिसाबले न त्यो पार्टी फुटेको हो। बरु पहिले जुन एमाले फुटेर चाहिँ हाम्रो वामदेवले फुटाएको थियो नि, त्यतिखेर त केही थियो कि एजेन्डा थियो होइन, तर अहिले त केही पनि रहेन रहेछ नि त, मन्त्री बन्नदेखि बाहेक
मन्त्री बन्न मात्रै, मन्त्री बन्न नपाएर टेन्सन भएर चाहिँ फुटायो।
टेन्सन भएर नै त्यो भएको रहेछ होइन। अब फेरि पालो फुटाउनु पुर्याउनै पऱ्यो सबैले, अब विद्रोह हुने भयो भनिसके एकजना त्यो चौधरीले, यो गठबन्धन नरहन सक्छ भोलि यो भएन भने,
मेटमणि चौधरीले, मेटमणि।
भेटमणि चौधरीले होइन, मेटमणि होइन, नाम अलिकति फरक बुझ्न गाह्रो छ, उहाँले त त्यही भनिसक्नुभयो, भोलि चाहिँ हाम्रो गठबन्धन टुट्न सक्छ, प्रधानमन्त्रीले जे भने हामीले जे भने त्यही मान्नुपर्छ, दिन होइन यहाँ त घन्टाको हिसाब आउँछ अब भन्ने त आइसक्यो नि त होइन। त्यो भएर सबैलाई पालो पुर्याउनु, मन्त्री हुनु नै वास्तवमा यो यसको चाहिँ जुन पार्टी फुट्यो त्यो पछाडिको कारण नै त्यही रहेछ। अब हेर्नुहोस् त, त्यो झाँक्रीले समातेर निर्वाचन आयोगमा एक किसिमको लगेको, त्यो पनि एक किसिम भाइरल भयो नि त्यतिखेर, एउटा चर्चा
मन्त्री बन्ने बेला चाहिँ हातले समातेर घिच्याएर लिएर जाने, अहिले मन्त्रीबाट हटाउन खोज्यो भने चाहिँ लात हान्न खोज्ने, अर्को पार्टी बनाउने भनेर उहाँले धम्की दिइसक्नु पऱ्यो।
जाने एकदमै। हेर्नुहोस् दिइसक्नुभयो। हेर्नुहोस् त, भनेपछि त के रहेछ त उद्देश्य त? पार्टी फुट्नुको उद्देश्य भनेको त मन्त्री नै हुनको लागि रहेछ, भाग पुर्याउनकै रहेछ कि। तपाईँलाई केपी ओलीले पटक पटक भनेको तपाईँले सुन्नुभएको थियो होला कि, मेरो भाग खै, हाम्रो मान्छे खै, अरू एजेन्डाका कुरा हुँदैन त्यहाँ आएपछि, सधैँ मेरो मान्छे खै, हाम्रो भाग खै होइन, यिनी कुराहरू हुन्थ्यो अरे कि। चाहिँ त्यो भागबन्डा नै नमिलेर रहेछ कि त्यो गिचल।
ए भनेपछि भाग बन्नै नमिलेर रहेछ है,
यो तपाईँको पार्टी जुन फुट्यो नि, अथवा त्यो एकीकृत नेकपा फुट्नुको पछाडिको कारण पनि के अरे केपी शर्मा ओलीले त्यही भन्नुहुन्थ्यो, प्रचण्डले पनि आएर त्यही भन्ने, वामदेव के अरे माधव नेपाल आएर पनि त्यही भन्ने, खै हाम्रो मान्छे, भाग खै हाम्रो, सधैँ त्यही हिँड्ने होइन।
उनीहरूले खाए हामीले खान पाएनौँ भन्ने रहेछ। वामदेव त प्रधानमन्त्री बनाइदियो भनेर हिँडे नि।
भनेपछि त्यो पार्टी फुट्नुको पछाडिको कारण त्यहाँभित्रको लडाको पनि यही रहेछ होइन। अहिले पछि एमालेबाट यस गठन हुनुको कारण पनि त्यही भागै रहेछ। यही भागले गर्दा नै वास्तवमा कम्युनिस्ट आन्दोलन अथवा जनताको जुन अभिमत थियो, जुन विश्वास थियो, त्यो चाहिँ घात हुने काम भयो होइन। अब हेरौँ,
त्यो मन्त्रीको कुर्सीमा चाहिँ के हुन्छ सर? त्यो मन्त्रीको कुर्सीमा चाहिँ त्यति धेरै आकर्षण हुनुको कारण के हो?
ल सब थोक छ नि त्यहाँ, के छैन भन्नुहोस्?
के छ भन्नुहोस् त?
गाडी छ, सेक्युरिटी छ, सलाम छ, नाम छ, पैसा छ, जेसुकै छ नि, के छैन त्यहाँ?
पैसा नै हुन्छ?
ल जेसुकै छ त्यहाँभित्र। र एउटा मान्छे राजनीतिमा किन लाग्छ होला भन्नुहोस् त? अहिलेका जति पनि तपाईँले नेताहरू देख्नुभयो अथवा पदमा पुगे, प्रतिष्ठामा पुगे, तिनीहरूको वास्तवमा उद्देश्य भनेको त्यही सत्तामा पुग्न होइन रहेछ, होइन र? मान्छेले राजनीति के को लागि गर्छ? झाँक्रीले हिजो टाउको किन फुटाएको हो र? फुटाएकै हो।
जनताको लागि रे नि त, देशको लागि रे, परिवर्तनको लागि।
के गर्नुभयो त उहाँ चाहिँ सरकारमा पुगिसकिसकेपछि देशको लागि, जनताको लागि एउटा
राम्रो काम गरिरहेको मान्छे, राम्रो काम गरिरहेको मन्त्रीलाई किन हटाउनु पर्यो भनेर उहाँ उफ्रिनु भएको छ।
आइराख्नु भएको छ, के राम्रो काम गर्नु, जनताले सम्झिने गरी, जनताले सम्झिने गरी झाँक्रीले यो काम गर्नुभयो है भनेर सम्झिने केही छ? तपाईँले के सम्झिनुहुन्छ? मैले त केही पनि सम्झाएको छैन, देखाएको पनि छैन। जसरी मनमोहनले 9 महिनामा त केही अहिलेसम्म हामी सम्झिराखेका छौँ नि, ल भोलि उहाँहरू मन्त्री हुनु भएन भने पनि ए यसले चाहिँ गर्यो है, एउटा युवा चाहिँ जाँदाखेरि गर्द सक्दो रहेछ, युवालाई हामीले चान्स दिनुपर्ने रहेछ भनेर नेपाली जनताले भन्ने खालको त्यस्तो केही काम त उहाँले गरे जस्तो मलाई लाग्दैन, देखिएन फगत। अब हेर्नुहोस् न तपाईँको उहाँको चाहिँ त्यो पहिलो कार्यभार सम्हालेका दिनदेखिको इतिहास हेर्नुहोस् होइन, कुर्सीमा लड्नेदेखि लिएर त्यहाँको उहाँको हाउभाउ, एक्सप्रेसन, त्यो जुन पहिले उहाँले चाहिँ त्यो पहिले हाजिर हुनुभयो नि, सम्हाल्नुभयो नि, त्यतिखेरको भिडियो त व्यापक भाइरल भएको थियो नि।
कुर्सीमा लड्ने के के गर्नुभएको
ल कुर्सीमै बस्न नसकेर चाहिँ कुर्सी लडेको धेरैचोटि चिप्लेको, अनि त्यहाँ चाहिँ त्यहाँको त्यतिखेर चिप्लिन भन्नुभएको थियो बस्दा बस्दै होइन।
थियो? भनेपछि त्यति बेला चिप्लिन खोजेको थियो।
अनि त्यतिखेर त्यहाँको एक्सप्रेसन उहाँको होइन, त्यहाँ उहाँको साइकोलोजी, उहाँको हाउभाउ, यी यावत कुराले चाहिँ के देख्थ्यो उहाँलाई, उहाँको हेर्दाखेरि चाहिँ कच्चापन के। हाम्रो एक विश्लेषकले भन्छन् नि, के अरे केसीले, सुरेन्द्र केसीले कस्ता चाहिँ मन्त्री बनाउनु भयो तपाईँलाई, एकजना एउटाको इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो उहाँकै पार्टीको वरिष्ठ नेतासँग, कस्ता चाहिँ तपाईँले हामीले मन्त्री भन्नै लाज लाग्ने मान्छेलाई चाहिँ मन्त्री बनाउनु भयो, मन्त्री भन्न पनि लाज लाग्ने होइन, क्षमतै नभएका व्यक्तिलाई चाहिँ मन्त्री बनाउनु भयो, तपाईँको पार्टीकै एउटा चाहिँ तपाईँको लज्जा हुने, लाज हुने गरी त्यस्तो काम गर्नुभयो भनेर प्रत्यक्ष रूपमा उहाँले त्यो भन्नुभएको थियो कि। नभन्दै
क्षमता भएको मान्छेलाई त कहाँ मन्त्री बनाइन्छ र?
ठेकापटा गर्ने होइन, अनि पार्टीको लागि बढी पैसा उठाउन सक्ने, लेबी बढी तिर्न सक्ने होइन, त्यस्तै त्यस्तै व्यक्ति। अब हेर्नुहोस् न तपाईँको आलेदेखि लिएर यतातिर किसन श्रेष्ठदेखि लिएर सबै एउटा एउटा बिजनेस ब्याकग्राउन्डबाट आएका व्यापारी मान्छे हुन् नि त। त्यसरी त्यस्तालाई नै हेरिँदो रहेछ पार्टीलाई दरिलो बनाउनको लागि पैसा चाहिँदो रहेछ, पैसा निकाल्नको लागि त्यस्तै छक्कापन्जा गर्ने मान्छे खोज्नु पर्दो रहेछ होइन। तर अब उहाँ यही पार्टी, यही उहाँहरूकै मन्त्रीले गर्दाखेरि चाहिँ अहिलेको यो जुन भाँडमैलो छ, अब यही कारणले गर्दा तपाईँले भने जस्तै पार्टी फुट्न सक्ने सम्भावना अथवा फेरि फर्किने, पुरानै घर फर्किआएँ भन्दै फर्किने अवस्था पनि अब ढिलो चाँडो चाहिँ पक्कै हुन्छ। फेरि चुनाव आउँदैछ,
हिजो डोर्याउनेले आज घोक्र्याउने भए।
एकदमै घोक्राइसके, हिजो न्युज आइराखेको छ, हिजो अपमान भयो, केपी शर्मासँग अपमान भयो भन्ने माधव नेपाललाई आफ्नै पार्टीले मन्त्रीहरूले के गरे, अपमान गरे, ठुलो, त्योभन्दा ठुलो अपमान केही हुन्छ र?
अपमान गरे।
मैले त केही भन्नै सक्ने अवस्था छैन अब।
एमाले त कस्तो खुसी भएको छ भने
होइन, खुसी भन्नु, तपाईँ खुसी हुनु, अरू कमजोर भएर चाहिँ अरू लड्दाखेरि आफू हाँस्नु चाहिँ आफैमा राम्रो चाहिँ होइन, होइन।
घर फर्की आऊ, अब अपमान सहेर नबस्छ भन्नु थालिसक्यो।
नबस भन्न त थाले, त्यो त स्वाभाविक हो होइन। तर पनि त्यो पार्टीमा अब स्थायित्व चाहिँ त्यति साह्रो देखिएन कि अब यो यही छनकले गर्दाखेरि अब फेरि चाहिँ तपाईँको अब झाँक्री त
भनेपछि सुरु हुन नपाइकन हाम्रो हेमन्त सरको राजनीति त सकिने भयो।
सकिने भयो। हेर्नुहोस् न अब के हुन्छ भन्दाखेरि अब चुनाव आउँदैछ, अब तपाईँको फेरि तपाईँको झाँक्रीले समानुपातिकबाट अथवा प्रत्यक्षबाट त के पाउने हो, के लड्ने हो, के जित्ने होला र?
दौडिँदै नेकपा यसमा जानु।
समानुपातिकबाट पनि चान्स त छैन। अब फेरि पनि उहाँ चाहिँ सभासद हुनुहुन्छ होला र? मलाई चाहिँ त्यो लाग्दैन है।
ए भनेपछि अन्तिम भोज
अन्तिम हुनसक्छ यो, अन्तिम मन्त्री हुनसक्छ
भएको भएर चाहिँ यो अन्तिम भोज भएको भएर चाहिँ उहाँहरूले यति धेरै मरिहत्ते गर्नु भएको रे हो।
एकदमै एकदम। अब मन्त्रीमा रहिराख्दाखेरि भोलि चुनाव जित्न सक्ने सम्भावना, एउटा आश, एउटा बार्गेनिङ पोइन्ट त हुन्थ्यो नि त, किनभने गठबन्धनमा रहिरखिन्थ्यो, अनि त्यहाँ त पहिलो प्राथमिकता त मन्त्रीलाई नै हुन्थ्यो होला होइन, जित्ने सम्भावना प्रबल हुन्थ्यो। अब मन्त्रीबाट फुस्किने बित्तिकै त त्यो सम्भावना पनि भएन, राजनीतिबाट हात धुनुपर्ने अवस्था पनि आउन सक्छ भोलि होइन। त्यही भएर यो गाली गलौज गरेर उत्तेजना होइन, उहाँको उत्तेजना हेर्नुहोस् न, राष्ट्रपतिलाई गाली गर्नेदेखि लिएर होइन, पब्लिक भयो नि त नि, आलो काँचो नि उहाँ, त्यही त मैले अघि भने नि,
अनि आलकाँचै हुँदो रहेछ है त्यो राष्ट्रपतिको समयमा पनि बोल्न पाइन्छ भने टेप टारेर गरेको नारे।
जे पनि मुख टेप तासेर आफै
कतिले त अहिले एमालेका नेताहरूले त टेप कुमारी भन्न थालेछ। मैले आज स्ट्याटस देखाएको थिएँ, कसको हो, गुरु भट्टराई या समथिङ कसको हो, टेप कुमारी भनेर पो लेखिरहेको थियो। म कसलाई भने रहेछ भनेर।
चाहिने भन्दा पनि बढी गर्नु चाहिँ आफैमा राम्रो होइन रहेछ। मान्छेले मूल्याङ्कन गर्न थाल्यो कि अब नयाँ भिजनका मान्छेहरू होइन, बालेन शाहदेखि लिएर रवि लामिछानेदेखि लिएर एउटा नयाँ एउटा चाहिँ जोस जाँगर लिएर मान्छे आइराखेका छन्। अब पहिलेको जस्तो नौटङ्की होइन, गाली गलोच, उत्तेजना, आवेगले अब सधैँ चल्दैन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि उहाँको पनि उत्तेजना थियो नि त, आवेग थियो, आफै मुख टाल्ने, बोल्न पाइन्छ भन्ने होइन, राष्ट्रपतिलाई गाली, एउटा टिचरलाई गाली गरेको पनि अडियो बाहिर आएको थियो है, तपाईँले सुन्नुभएको छ कि छैन भन्नु?
कसको को सरको घरमा आइज भने
हो, यस्ता धेरै कुराहरू चाहिँ उहाँको आइरहेको छ। तर त्यति हुँदाहुँदै पनि उहाँ चाहिँ पुग्नुभयो, मन्त्री हुनुभयो, काम गरेर देखाएको भए ती सबै उहाँको जुन जुन कमजोरी थियो त्यो कमजोरी चाहिँ ढाकछोप हुन्थ्यो। अब त्यो कमजोरी पनि उहाँले ढाकछोप गर्न सक्नु भएन।
अहिले पछि
अनि काम नगरे पनि यसो मिडियाहरूलाई दुई चार पैसा दिएर टक्क पब्लिसिटी चाहिँ अलिक बढी गर्नुपर्छ के, होइन?
होइन,
यहाँ त पब्लिसिटीको जमाना छ नि त।
काम बिनाको पब्लिसिटीले पनि पत्याइँदैन होला।
अब डोजर बोकेर अनिखेरि धोबी खोला किनारै किनारे हिँडेर अनि सुकुम्बासीको घरमा डोजर लाउँछु भनेपछि त गाह्रो भइहाल्छ नि।
जस उहाँ चाहिँ चपेटामा, जस अहिलेका जुन मन्त्री छन् यसका मन्त्रीहरू चाहिँ ठुलो सङ्कटबाट चाहिँ गुज्रिराख्नु भएको छ। अब सङ्कट मोचन कसले गरिदिने होइन, अब भाग पुर्याउनै पर्यो फेरि त्यहाँ होइन। माधव कुमार नेपाललाई पनि धेरै गाह्रो छ। नयाँ पार्टी अहिलेको चुनावमा पनि भने जस्तो परिणाम त आउन सकेन।
बिचरा सबभन्दा डाहा त माधव कुमार नेपाललाई भयो होला क्या, न आफूले खान पाउनु, न आफू मन्त्री बन्न पाउनु, न मन्त्री बन्न मिल्छ होइन, पूर्व प्रधानमन्त्री भइसकेका मान्छे,
त्यही पोखरामा भयो, त्यो पोखरामा मिल्छ। ओहो, एउटा पार्टी फुटाएको कलङ्क पनि लाग्यो, कलङ्क पनि लाग्यो।
कलङ्क पनि।
चुनाव त जित्यो नि महानगरमा, हिजो चाहिँ बजेट पासै गर्न सकेन, विरोध गरे एमाले होइन पोखरामा। त्यही भएर चौतर्फी अलिक समस्यामा चाहिँ परेको देखियो।
भनेपछि माधव नेपालको राजनीतिक भविष्य अब सङ्कटमा।
तर पार्टी फुटाइसकिसकेपछि अब उहाँको वामदेवकै हैसियत चाहिँ अवस्थामा चाहिँ उहाँ पुग्नुभयो कि पछिल्लो समयमा होइन। पार्टी फुटाउनु हुँदैन थियो कि, र पार्टी फुटाउनुको कुनै पनि उहाँले चाहिँ अहिले त्यसको सार्थकता पुष्टि गर्न सक्नु भएन नि त। किन पार्टी फुटाएको होइन? यो त पार्टी भनेको त कसैको अंश त होइन, पैतृक सम्पत्ति त होइन, मेरो पनि यहाँ अधिकार लाग्छ भनेर फुटाउँदै हिँड्ने कुरा त होइन यो। यो त सबै सारा नेपाली जनताको योगदान, त्याग, बलिदान, सानो बलिदान छ कम्युनिस्ट पार्टीमा जनताको होइन। अनि मलाई भाग पुगेन भनेर, मेरो मान्छे चाहिँ लाग्दैन भनेर चाहिँ पार्टी फुटाउने, मन्त्रीकै लागि कति शहीद भएका छन्
कति मान्छे शहीद भएका छन्, हामी पुग्या होइन, शहीदकै घरमा पुग्या होइन,
अनि हो नि,
सुखानी काण्डमा मारिएका शहीदको घरमा पुग्यौँ हामी।
पुग्यौँ हामी। त्यही भएर अब जे यो घाटा फेरि नेपालकै लागि समग्र राजनीतिमै घाटा हो नि त यो। फेरि व्यक्ति विशेषसँग भन्दा पनि घाटा त सबैलाई छ।
जे होस्, अब यस्ता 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 कुकृत्यहरूले गर्दा पनि रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ अब माथि आउँछन्, राइजमा आउँछन्।
आउँदैछन्, प्रयास गर्दैछन्, घाँटी उठाउन चाहिँ खोज्दैछन्। अब कतिको उठाउँछन्, कतिको तङ्ग्रिन्छन्, कतिको हिँड्छन् भन्ने कुरा त
अब जनता त अब आजित भइसक्यो होला नि।
आजित त भइसके होइन, पक्कै आजित भइसके। तर पनि अब रवि लामिछानेले पनि नामदेखि लिएर अब सुरुमै अलिकति विवाद त भयो। हिजो फेरि उहाँको त्यो एउटा कार्यक्रम समेत गर्न नसकेर चाहिँ असफल भएका मान्छे राजनीतिमा फेरि कसरी सफल होलान् भन्ने कुरा पनि आइसकेको छ कि होइन। एउटा ठुलो लिडर जन्माउँछु म, लिडर छ होइन, the leaders हो, लिडर जन्माउँछु, यी लिडरले चाहिँ नेपालको राजनीतिमा कायापल्ट गर्छन्, म यसको गुरु भनेर चाहिँ कार्यक्रम त सुरु त गर्न खोजे, पैसा पनि उठाएछन्, तर अन्त्य त त्यही एउटै कार्यक्रम पनि उनले गर्न आफ्नै क्षेत्रको आफ्नै टेलिभिजन हुँदाखेरि सबै थोक हुँदा पनि गर्न सकेनन्। अब भोलि यस्तै पो हुने हो कि उनको अवस्था, असफलता।
होइन, यो व्यवस्था रहेछ रवि लामिछाने त के होइन, जो आए पनि यहाँ गर्न सक्दैनन् भन्छन् कि।
अब व्यवस्था मात्रै सबै कुरा त होइन कि,
हो रे, यही व्यवस्थाले गर्दा आज हाम्रो वैदेशिक ऋण हेर्नुहोस् न कहाँ पुगिसक्यो।
व्यवस्था त कुनै व्यवस्था नराम्रो छैन कि।
होइन, यो सङ्घीयता पाल्न सकिँदैन। अब विदेशबाट ऋण लिएर कति सङ्घीयता पाल्ने भन्न थालिसके मान्छेहरू।
सङ्घीयता त अलिकति हो, सङ्घीयताको त एकदमै सही कुरा गर्नुभयो।
अब यिनीहरूलाई गाडी चढ्नको लागि, मन्त्री बन्नको लागि, झन्डा भएको गाडी चढ्ने यिनीहरूका रहर पुरा गरिदिनको लागि परदेशमा चाहिँ मन्त्रालय फुटाएर कतिवटा बनाए हेर्नुहोस् न।
एकदम त पूर्वमा होइन, के अरे एक नम्बरमा बागमतीमा, एक नम्बरमा पनि फुटायो कि क्या हो,
कहाँ पूर्वमा? यही बागमतीमा, बागमती प्रदेशमा। अनि यस्तो लाजमर्दो कतिसम्म पाल्ने छ विदेशबाट ऋण लिएर, हामीले कर तिर्दिएर, अनि यिनीहरूलाई तलब भत्ता कहिलेसम्म दिने क्या?
हेर्नुहोस् त। त्यो नै ल, त्यही भएर त्यही त संविधानमै नभएको कुरा चाहिँ गर्छन् भने पदकै लागि होइन त यी सबैको राजनीति। अघि हामीले भन्यौँ नि, मन्त्रालय फुटाएर पनि मन्त्री हुनु पर्यो, भागबन्डा पुर्याउनु पर्यो भन्नुको अर्थ के हो त? यिनीहरूको अभिष्ट भनेको, उद्देश्य भनेकै, लक्ष्य भनेकै मन्त्री हुने। मन्त्री भइसकेपछि के गर्ने? पैसा कमाउने,
कति कमाउँछ होला एउटा मन्त्रीले पदमा पुगेको 6 महिनामा?
आफ्नो आफ्नो जीवन, आफ्नो सन्तति, नाति पनातिसम्मको लागि त पक्कै पुर्याउला। अब यहाँ तपाईँको
अहिलेसम्म पूर्व मन्त्री भइसकेका मान्छेहरू सार्वजनिक यातायातमा हिँड्ने भनेको चित्रबहादुर केसी बाहेक अरू कोही देखाएको छैन भन्नुभयो मलाई नेपालको राजनीतिमा।
हो
पूर्व मन्त्री भइसकेका मान्छेहरू तपाईँको आफ्नै गाडी नभएको चाहिँ एउटा चित्रबहादुर केसी मात्रै हो अरे।
केसी मात्रै हो नि, त्योदेखि बाहेक अरू तपाईँले भने जस्तो छैन होला नि। अब एकजना लालबहादुर पण्डित त बेला बेलामा टेम्पू स्याम्पू चढेको चाहिँ देखाउनुहुन्छ साइकलमा, तर पनि साइकलमा पनि पेट्रोल हाल्नु हुँदो रहेछ होइन।
साइकलमा पेट्रोल हाले आयो, साइकलमा पेट्रोल हाले आयो नि त।
त्यही भएर निष्कलङ्क भन्ने कुरा चाहिँ छैन, कोही पनि छैन जस्तो लाग्यो हामीलाई यसो हेर्दाखेरि। अब चित्रबहादुरको पनि के भित्रभित्र के त हुनसक्छ होला कि
होइन, उनको जीवन त हामीले देखेको स्पष्ट देखाएको छौँ नि त।
हो, तर अरूको तुलनामा उहाँको चाहिँ मान्नै पर्ने चाहिँ उहाँ नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई पनि।
अब नेकपा एस कोल्याप्स हो त?
सम्भावना धेरै छ। अब यही लडाकुले अब तिक्तता त छँदैछ, अब उहाँहरूले हटे पनि खुसीले त हट्दैन पक्कै पनि, तिक्तता त छ।
होइन, मन्त्रीबाट हट्दाखेरि कस्तो गाह्रो भएको भने क्या, सधैँभरि मन्त्री बन्ने त होइन, अब त्यही 5-6 महिना हो है, फेरि अर्कोलाई फेरि 5-6 महिनाको लागि पनि मन्त्री नबनी नहुने कस्तो गाह्रो।
अब भोलि आले
फेरि मेटमणि चौधरीलाई, फेरि मेटमणि चौधरीलाई त यस्तो रहेछ नि त, दौरा सुरुवाल सिलाएर राखेको रहेछ, त्यो फाट्ला भन्ने चिन्ता रहेछ क्या,
अघि नै भन्यो नि हामीले मुसाले खाइदिएला भन्ने डर होला होइन, साङ्लाले खाइदिएला भन्ने डर।
त्यो चिन्ता रहेछ क्या।
अब अघि हामीले सुरुमै भन्यौँ नि, यति धेरै सङ्घर्ष गरेको होइन, हामी यहाँ छौँ भनेर भित्तामा टाँसेको, छातीमा टाँसेको, आन्दोलन गरेको, यही पार्टी फुटाएको यहीसको लागि हो। अब अन्तिममा अर्कैले खाइदियो सबै भने त मर्नु न बाँच्नु भएन नि त, उहाँहरूले पनि त छोड्नु आश त त्यही थियो नि त होइन। नत्र भने तपाईँले भने जस्तै उनीहरूले छोड्नु 6 महिना त हो भनेर छोड्नु र उनीहरूले पनि छोड्नु मिलाउनु त्यहाँ ठुलै कुरा थिएन, पार्टीको लागि पनि राम्रै हुन्थ्यो। यो एक मेल रहेछ है त्यहाँभित्र
बरु 3-3 महिना बरु बाँडी चुडी खाएको भए हुन्थ्यो नि।
हुन्थ्यो, सबै पुग्थ्यो त्यो गरेको भए त होइन, सबैलाई भाग पुग्थ्यो होला, मन्त्री भनेर नाम लेखाउन पाइन्थ्यो इतिहासमा, खाइहाल्थे 3-3 महिनामा गरेको भए होइन।
15-20 जनाले त खाइहाल्थे, 3-3 महिना गरे भए।
तर जे होस्, अब यही कारणले गर्दाखेरि भोलि मन्त्रीबाट हट्ने बित्तिकै भोलि उतातिर गयो भने, आले उतातिर गयो भने, किशन श्रेष्ठ उतातिर गयो भने, झाँक्री बा तपाईँ त हाम्रो बा नै हुँदो रहेछ भन्दै जानुभयो भने आश्चर्य चाहिँ मान्नुपर्ने अवस्था छैन है।
बा गल्ती भयो भनेपछि आत्मालोचना भइहाल्छ।
गल्ती भयो भन्ने गएपछि आत्मआलोचना हुन्छ। यदि यस्तो भयो भने भोलि अनौठो चाहिँ मान्नु पर्दैन होइन,
भनेपछि ओली कहाँ झाँक्री गइन् भने अब अनौठो नमान्दा हुन्छ, नयाँ पार्टी बनाउन सक्ने उनमा नि ल्याएको छैन,
एकदमै एकदमै अनौठो नमान्नु पनि। पार्टी त कहाँ बन्नु, कहाँबाट बन्नु र, एकदम घुर्क्याएको मात्रै हो, सम्भावनै छैन।
हुर्क्याएको मात्रै हो।
अब यही पार्टी त टिक्ने अवस्था छैन भने फेरि फुटेर ती 6 जना 3-4 जना फुटेर
न रवि लामिछानेको पार्टीतिर जाने हो नि,
जाने हुन् कि। अब रवि लामिछाने त यहाँ हाम्रो उसलाई बालेनलाई ल्याउने अरे, हर्कलाई ल्याउने अरे, उनको पनि रणनीति त हामीले अस्ति भनेको थियौँ नि, त्यही स्वतन्त्रलाई तान्ने नै हो कि भन्ने त भनेको थियौँ नि त हामीले है।
हर्कलाई ल्याउने।
उनको आश भनेको है पार्टीको नाम स्वतन्त्र राख्नुको उद्देश्य पछाडिको कारण भनेकै भुलभुलैयामा पार्ने अनि स्वतन्त्रबाट जितेका चाहिँ हाम्रै मान्छे हुन् है भन्ने पार्न नै खोजे हो वास्तवमा भुलभुलैयामा, तर असफल भए, विरोध भयो, त्यहाँबाट उनी आउट हुनुपर्ने अवस्था, ब्याक हुनुपर्ने अवस्था आयो। यसरी नै पुरा चलाखी पण्डित्याइ गरेर पनि अब चल्दो रहेछ कि राजनीतिमा पण्डित्याइ गर्न खोज्ने मान्छेलाई पनि मान्छेले त्यति धेरै विश्वास गर्दा रहेछन्। इमान्दारिता, राजनीतिक संस्कार चाहिँ एकदमै चाहिँदो रहेछ होइन। अब यो भएन भने जुनसुकै पार्टी आओस्, जुनसुकै नाम लिएर आओस् होइन, त्यसले चाहिँ तपाईँले भने हामीले जुन सोचेको सपना छ त्यो सपना
जस काठमाडौँमा चाहिँ चुनाव होइन हेर्न लायकको इन्ट्रेस्टिङ चुनाव हुने भयो क्या। ज्ञानेन्द्र शाही, रवि लामिछाने, हरिशरण लामिछाने, पुकार बम होइन, तपाईँको प्रकाश सायमी, अब हेमराज थापा पनि उठ्ने भन्ने सुनिरहेको छु होइन।
युवराज थापा, मुकुन्द घिमिरे, मनोज सिलवाल,
अब धेरै मान्छेहरू चाहिँ काठमाडौँ, मुकुन्द घिमिरे होइन, मनोज सापकोटा, हेमविक्रम सिलवाल सब यहीँ स्वतन्त्र उठ्ने भयो क्या। है कम्पिटिसन यहाँ त
हामीलाई पो भ्याइ नभ्याइ हुने हो, कसको इन्टरभ्यू लिने, कसको खाजा खाने, कसको प्रचारमा हिँड्ने, रमाइलो हुने भयो।
कसको इन्टरभ्यू लिने? काठमाडौँमा दलहरूले अब चुइक्क पनि नपाउने भए, सुन्न पनि नपाउने भए।
हेरौँ, अब धेरै समय छैन, अब यो मङ्सिर कार्तिक 30 गतेकै के छ होइन, एउटा प्रस्ताव छ चुनावको। अब हामीले धेरै 4-5 महिनाभन्दा बढी कुर्नु पर्दैन। हेरौँ, 4-5 महिनामा यो देशको परिवर्तन, आमूल परिवर्तन हुन्छ भने त के छ र, पर्ख्यौँ न त, 5-6 महिना पर्ख्यौँ, हेरौँ होइन, धैर्य गरौँ, यत्रो वर्ष त पर्खियो होइन,
यत्रो वर्ष त पर्ख्यौँ होइन। ल सर, त्यसो भए अब केही वर्ष केही महिना पर्ख्यौँ।
पर्ख्यौँ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहे।